अब अप्सन्सहरू थियो हामीसँग होइन। त्यसपछि हामीले लगभग 70 जना जसले फर्म भर्नु भएको थियो उहाँहरूबाट चाहिँ सर्ट लिस्ट गरेर टप 10 11 जना जति सेलेक्ट गऱ्यौँ। टप 11बाट पनि हामीले इन्टरभ्यूको प्रोसेसहरूलाई इमेल मार्फत कोअर्डिनेट गर्दाखेरि सबैको इन्टरभ्यू लिइसकेपछि स्पेसली एसोसिएट क्रिकेटमा कस्तो खालको इम्प्याक्ट पार्न सकिन्छ, नेपालको क्रिकेटको इतिहास हेऱ्यौँ भने पनि हामीले त्यो कोच र टिमको कम्बिनेसनले एकदमै भनौँ न नेपाली क्रिकेटलाई सफलता जति पनि हामीले पाएका छौँ विगतको समयमा, चाहे त्यो उमेर समूहमा होस्, चाहे त्यो नेसनल टिम, मेन्स वुमेन्स, त्यसै सबै कुराले गर्दा त्यो कोच र टिमको कम्बिनेसनलाई चाहिँ एकदमै ध्यान राखेर प्लस एसोसिएट क्रिकेटमा पनि र सब कन्टिनेन्ट भनौँ न अब इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश वाटएभर यो कन्डिसन्सहरूमा आफूले आफूलाई भिजेको भिजाएको मान्छे छान्नुपर्ने भएको भएर चाहिँ हामीले सबै अन्तर्वार्ताहरू गऱ्यौँ। त्यो इन्टरभ्यू गरिसकिसकेपछि चाहिँ उहाँले देखाएको भिजन, उहाँले देखाएको अप्रोच र त्यो सँगसँगै what next for Nepal cricket, किनकि हामी हिस्ट्री हेऱ्यौँ भने we've had Sri Lankan coaches, we've had Indian coaches होइन। त्यसैले अब एउटा नयाँ सोच भनौँ न अब फर्म अस्ट्रेलियन क्रिकेटरलाई नै प्लस एउटा कोचलाई लिएर आएर चाहिँ ट्राई एन्ड आइडेन्टिफाई एउटा नयाँ भनौँ न बाटो जसले गर्दा हाम्रो अहिलेको यो ओडिआई स्ट्याटस सँगसँगै आगामी दिनमा नेपाली क्रिकेटलाई अझ माथिल्लो पुग्न के कस्ता कदमहरू हामी चाल्न सक्छौँ भन्ने कुरा हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि not just about national टिमको पर्फर्मेन्स, उहाँसँग कोअर्डिनेट गर्दाखेरि ओभरअल क्रिकेटको स्ट्रक्चरमा पनि उहाँहरूले चाहिँ आफ्नो भिजन एउटा प्लान बनाएर चाहिँ एउटा स्ट्रङ प्लेटफर्म बनाउनुपर्छ भन्ने विश्वास नेपाल क्रिकेट सङ्घले पनि राखेको छ र त्यही प्लेटफर्मलाई चाहिँ अब हाम्रो प्रशिक्षकले पनि आएर यो कम्बाइन्ड एफर्टमा चाहिँ let's move together भनेर हामीले उहाँलाई सेलेक्ट गरे हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि अब नयाँ प्रशिक्षक आउनु भएको छ, नयाँ प्रशिक्षक आउन साथ I hope मान्छेको एक्सपेक्टेसन्स पनि बढेको छ होइन। नेपाल क्रिकेटमा अहिले नेपाल टिम हार्नै हुँदैन होइन, त्यो खालको मानसिकता एउटा जेनरल फ्यानमा छ। तर पनि अब हामीले हाम्रो यो ओभरअल क्रिकेटिङ स्ट्रक्चर, हाम्रो संरचना हेर्ने हो भने चाहिँ अलिकति समय पनि दिनुपर्छ। अब लास्ट टाइम हाम्रो योभन्दा अगाडिको कोच एकदम क्रिटिकल बेला आएर जसरी उहाँले रिजल्ट्सहरू ल्याउनु भयो होइन, त्यसपछि 2 वर्ष उहाँको टाइम सकिसकेपछि योभन्दा अगाडि ट्याब वाट्मो, भूपत दासनायके, रोय डायस, रोमेश पटवाल, हेमन्त जगत गुरु लगायत सबैले आफ्नो बेलामा कन्ट्रिब्युट गर्नुभएको छ। त्यसैले अब नयाँ कोच आउनु भएको छ, एज अ क्रिकेट फ्रेटर्निटी हामीले उहाँलाई विश्वास गर्नुपर्नेछ। उहाँको आफ्नो तरिकाहरू होलान्, त्यसलाई क्रिकेट सङ्घले ब्याक गर्नेछ र यो सँगसँगै एउटा नेसनल टिमको पर्फर्मेन्स प्लस ओभरअल क्रिकेटिङ स्ट्रक्चरलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने सोच विचारका साथ उहाँले देखाएको भिजन, उहाँले देखाएको हङ्गर र हाम्रो भिजन ठ्याक्क म्याच भएको भएर हामीले उहाँलाई सेलेक्ट गरेका हौँ।
अब 2 वर्ष अगाडि जस्तै अलिकति क्रिटिकल सिचुएसनमै छ। हामी डिभिजन 2को कुरा गर्छौँ, ओडिआई स्ट्याटस बचाउन नि हामीलाई अलिकति च्यालेन्जिङै छ। एसोसिएसनले चाहिँ केही टार्गेट सेट गरिदिनु भएको छ, 2 वर्षभित्र यो हुनुपर्छ अथवा त्यो केही छ कि भनेर सोध्नु।
फर्स्ट अफ अल त उहाँ फर्स्ट टाइम नेपाल आउनु भएको छ होइन, अब फोन इमेल्सहरूमा कन्भर्सेसन भएको छ। अब उहाँको भिजन के छ पहिला बसेर अब हामी नेक्स्ट 3-4 दिनमा सुन्नेछौँ, बुझ्नेछौँ। अब अहिले हामीले उहाँलाई गोल दिने भन्दा पनि अब हामी सबैजनाले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दा अभियसली ओडिआई स्ट्याटस महत्त्वपूर्ण छ। नेपालको ओडिआई स्ट्याटस 2018मा हामीले कसरी पायौँ, 2022मा कसरी बचायौँ भन्ने कुरा हामी सबै त्यसको प्रत्यक्षदर्शी नै हो। एकदमै स्मल मार्जिन्सहरू थियो त्यो ओडिआई स्ट्याटस पाउनु र नपाउनु, तर somehow with lot of effort from the players, lot of effort from the coaching unit, म्यानेजमेन्टबाट हामीले त्यो हर्डल पार गरेको हुँदाखेरि चाहिँ अहिले अब क्रिकेट वर्ल्ड लिगको जुन साइकल छ त्यसमा we are not placed well, but having said that हामीसँग इनफ म्याचेस छ कमब्याक गर्नको लागि। अब ओडिआई स्ट्याटसको महत्त्व के हो र कस्तो हो भन्ने कुरामा चाहिँ there is no doubt that ODI status brings in lot of opportunities, lot of भनौँ न म्याच एक्सपोजर र एउटा स्ट्याटस भइसकेपछि क्रिकेटिङ वर्ल्डले कसरी तपाईँले हेर्छ भन्ने पनि हो। तर त्यो सँगसँगै हामीले आजको दिनसम्म गर्दै नगरेको कुरा चाहिँ के हो भन्दाखेरि नेपाल टिम जित्यो, राम्रो भयो, नेपाल टिम हार्यो, त्यसको भनौँ न आलोचनादेखि लिएर टिप्पणी हामी गर्छौँ। अहिलेको लागि चाहिँ एउटा बलियो जग बनाउनु पर्ने अवस्थामा हामी पुगेका छौँ। सो त्यो बलियो जग बनाएको खण्डमा ओडिआई स्ट्याटसको नि विभिन्न तहहरू छन् भोलि यदि नेपालको हामी सबैको लक्ष्य फुल मेम्बर बन्ने या टेस्ट स्ट्याटससम्म जाने हो भने त अब हामी ओडिआई स्ट्याटस मात्र मेन्टेन गर्ने सोचका साथ जान्छौँ भने त यो कहिले पनि हामी त्यो गन्तव्यसम्म पुग्न सक्दैनौँ। अहिलेको लागि प्रशिक्षक आउनु भएको छ, national team is more than good enough हाम्रो अहिले भएको प्लेयर्सहरू to compete against the best cricketers in the world. र मोस्ट इम्पोर्टेन्टली हामीले एउटा जग बसाल्नु पर्नेछ। नेपाली क्रिकेटमा त्यो राम्रो प्रोडक्टिभ युनिट जग आजसम्म पनि बसिसकेको छैन। त्यसैले त्यो जग बसाल्ने प्रयासमा चाहिँ नेपाल क्रिकेटसँग अहिले लागिरहेका छौँ हामी सबैजना। त्यसमा नयाँ प्रशिक्षक आइसकेपछि उहाँको भिजन, उहाँको गोल र ओभरअल क्रिकेटको स्ट्रक्चरलाई नै हामी बलियो बनाउँछौँ भने सायद भविष्यमा हामी जहिले पनि यो 4-4 वर्षको दौरानमा ओडिआई स्ट्याटस बच्छ या बच्दैन भन्दा अलिकति माथि उठेर अहिले जग बलियो बनाएर अगाडि बढ्ने हो भने I'm sure आगामी दिनमा हामी सबैको जुन सपना चाहना छ त्यो पुरा हुनेछ।
सचिव, जस्तो प्रशिक्षक आउनुभएको छ, तर उहाँको ब्याकरुम स्टाफ असिस्टेन्ट कोचेस कस्तो हुनुहुन्छ? अब लास्ट टाइम हामी हेर्छौँ भने हामीले टुर्नामेन्ट बेस्ड कन्सल्टेन्ट पनि हायर गऱ्यौँ, त्यसपछि अब नन्दन फन्देश जसरी एक वर्षको लागि एक वर्षपछि पनि हायर गऱ्यौँ भने उहाँलाई चाहिँ ब्याकरुम स्टाफ कसरी उहाँले कोही ल्याउनुहुन्छ कि अथवा हामीले यहीँ लोकल्ली अभाइलेबल गर्छौँ?
सो वर्ल्ड कप स्पेसिफिक plans अनुसारले हामीले कन्सल्टेन्ट्सहरू हायर गरेका थियौँ because we had certain budgets त्यति बेला। अब अहिले मुख्य प्रशिक्षक ल्याउँदाखेरि पनि हाम्रो क्रिकेटको एउटा इकोनोमिक मोडल हेर्दाखेरि पनि उहाँलाई हामीले लिएर छौँ र अगेन उहाँको भिजन, उहाँलाई कस्तो खालको सपोर्ट स्टाफ चाहिन्छ भन्ने कुरामा उहाँसँग बसेर नै छलफल गर्नेछौँ। अब रिसोर्सेस बढी भयो त we might as well have every डिपार्टमेन्टको एउटा रेस्पेक्टिभ भनौँ न पर्सनल पनि, तर अहिलेको लागि चाहिँ उहाँसँग बसिसकेपछि डेफिनेटली अब अर्को कुरा के हो भन्दाखेरि हाम्रो नेसनल टिमको कोचले चाहिँ अब फर इक्जाम्पल नेपाल क्रिकेट सङ्घको हाम्रो प्रदेश अन्तर्गतका हाम्रो प्रशिक्षकहरू हुनुहुन्छ, हाम्रो जिल्लाहरूका पनि प्रशिक्षक हुनुहुन्छ, या हाम्रो भनौँ न स्ट्रक्चरको ए टिमको कोचेस लगायत सिनियर कोचेसहरू हुनुहुन्छ नि। अब चाहिँ हेड कोचको थ्रु चाहिँ सम्पूर्ण जिल्ला प्रदेश अन्तर्गतको रिसोर्सेस जिल्ला प्रदेशमा त्यति धेरै नभए पनि सबैजना चाहिँ एउटा पाथवे र प्लानमा हिँड्नु पऱ्यो, जसले गर्दा भोलि गएर एउटा जिल्लामा भनौँ न अध्ययन गर्ने, ट्रेन गर्ने खेलाडीले म राष्ट्रिय टिमसम्म पुग्नको लागि के के गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा स्ट्रङ मेकानिजम हेड कोचबाट नै हाम्रो प्रदेशको ए टिमको कोचेसहरू, प्रदेशका प्रशिक्षकहरू सबैले लिएर चाहिँ समेटेर अगाडि बढ्ने हो भने I'm sure हामीले हाम्रो म्यान पावर पनि अभियसली डेभलप गर्नै पर्छ। नेपालको कोचेसहरूमा एबिलिटी भन्दा पनि प्लेटफर्मको नै कमी हो। सो त्यो प्लेटफर्म पनि हामीले अब नयाँ प्रशिक्षक आइसकेपछि उहाँलाई हाम्रो कोचेसहरूले एम्पावर गर्नतिर लाग्छौँ भन्ने सँगसँगै चाहिएको बेला अब let's say major प्रतियोगिताहरू वर्ल्ड कप क्वालिफायर्स अक्टोबरमा आउँदैछ होइन, त्यसपछि मेबी अरू प्रतियोगिताहरूमा जहाँ हामीलाई लाग्छ कि हामीलाई कन्सल्टेन्टहरू ल्याउनुपर्छ भने कोचसँग समन्वय गरेर ल्याउनुपर्छ। अहिलेको लागि उहाँसँग बसिसकेपछि कस्ता खालका कोचिङ युनिटहरूलाई हामी इन्कर्पोरेट गर्न सक्छौँ त्यो उहाँसँग कोअर्डिनेट गरेर and we will update you.
जस्तो अब अहिले लिग टू पछि चाहिँ हाम्रो मेन टार्गेट भनेको वर्ल्ड कप क्वालिफाई नै छ, तर अब नेपाल T20 NPL चाहिँ हामीले नोभेम्बरमा गरेको छौँ, PM cup यो वर्षको सकिसकेको छ। त्यो अवस्थामा चाहिँ क्यानले वर्ल्ड कप अगाडि एउटा डोमेस्टिक टुर्नामेन्ट T20 गर्नु कतिको आवश्यक छ अथवा के छ प्लान?
अब एनपिएल चाहिँ हाम्रो डोमेस्टिक टुर्नामेन्ट हो विथ इन्टरनेसनल प्लेयर्स। अब ओभियसली यसलाई इन्टरनेसनल इभेन्ट भन्यो, डोमेस्टिक इभेन्ट भन्यो, because हामीले आयोजना गरेको हाम्रो आफ्नो प्रतियोगिता भयो। एनपिएलमा राम्रो पर्फर्म गर्ने प्लेयर्सहरू हामीले आइडेन्टिफाई गरि पनि सकेका छौँ। PM cup भयो, 50 ओभर्स फर्मेट पनि भयो। अब राष्ट्रिय स्तरको प्रतियोगिता हामीले क्यालेन्डरमा स्केड्युल चाहिँ गरेका छौँ, बट त्यो सँगसँगै अहिलेको लागि अब नेसनल टिम अब भनौँ न यो स्कटल्यान्ड टुरमा गइसकेपछि when they come back जुनको अलमोस्ट लास्ट भइसक्छ। सो जुलाई, अगस्त, सेप्टेम्बर तिनवटा महिनालाई चाहिँ हामीले स्पेसिफिकली वर्ल्ड कप प्रिपरेसन 3 मन्थ्सको क्याम्पेन भनेर त्यसलाई डिभाइड गरेका छौँ। सो यो बिचमा अब नेसनल प्रतियोगिता हामीले गर्दाखेरि दुईवटा फाइदा हुन्छ। एउटा नेसनल प्रतियोगिता गर्दाखेरि त्यो नेसनल प्रतियोगितामा राम्रो गर्ने खेलाडीहरूलाई हामीले एनपिएलको टिमहरूमा छनौट गर्ने एउटा माध्यम बन्न सक्छ भने सँगसँगै अहिले हाम्रो जुन यो नेपाल रेड ब्लू ग्रिन कन्सेप्टमा नै हामीले प्लेयर्सहरू ल्याएका छौँ। अब I think almost all players have been covered. So अहिले नै अब कोचसँग कुरा गरेर चाहिँ T20 फर्मेटको लागि सेलेक्सन कमिटीलाई पनि इन्भल्भ गरेर T20 format र ODI फर्मेटमा को को प्लेयर्सहरू राम्रो हुन सक्छन् भन्ने कुरा हो। र भविष्यमा अब हाम्रो सेप्टेम्बरमा हामीले यदि भनौँ न वर्ल्ड कपको क्वालिफायरको लास्ट प्रिपरेसन मन्थमा हामी गयौँ भने अक्टोबर वर्ल्ड कप क्वालिफायर छ, त्यसपछि CWC र हजुरको एनपिएल हुन्छ भने त्यो नेसनल टुर्नामेन्ट चाहिँ स्पेसिफिकली एउटा एनपिएलको लागि सेलेक्सन टुर्नामेन्ट पनि हुन्छ। र त्यसभन्दा अगाडि चाहिँ अहिले हामीले टाइमलाइन नै हेऱ्यो भने पनि राष्ट्रिय प्रतियोगिता हामीले आयोजना गर्नुपर्ने चाहिँ छ। But given the fact that we have almost selected all of our best players, एनपिएलमा select हुनको लागि पनि हाम्रो लोकल प्लेयर्सहरूलाई चाहिँ हामी डेफिनेटली अपर्च्युनिटी दिनेछौँ। यही बिचमा विभिन्न प्रदेशहरूमा, जिल्लाहरूमा पनि आफ्नै T20 प्रतियोगिताहरू पनि आयोजना भइरहेछन्। अब यो प्रतियोगिता कतिको भनौँ न मापदण्ड हो कि त्यो प्लेयर्सलाई छान्ने भन्ने कुरामा पनि, बट स्टिल त्यो पर्फर्मेन्सेस हामीले नोट गरिरहेको छौँ र hopefully there will be a national tournament जहाँबाट हाम्रो प्लेयर्सहरूलाई चाहिँ, स्पेसली डोमेस्टिक प्लेयर्सहरूलाई चाहिँ एनपिएल टिमसँग जानलाई या आफ्नो ठाउँ बनाउनको लागि पनि एउटा प्लेटफर्म होस् भनेर।
यसैमा एउटा सोधिहालेँ, जस्तो अहिले प्रदेशहरूमा चाहिँ प्रिमियर लिगका नामले धेरै लिगहरू भइरहेछन् होइन, अब भनौँ न क्यानकै सेन्ट्रली कन्ट्र्याक्टेड प्लेयर्सहरू पनि खेलिरहनु भएको छ। क्यानले चाहिँ भनौँ यस्तो प्लेयर्स सेन्ट्रली कन्ट्र्याक्टेड प्लेयर्सले आफ्नो अफिलिएसन नभएको टुर्नामेन्टमा खेल्न दिने या नदिने यस्तो केही बनाएको छ कि छैन?
सो now हामीले नेपाल क्रिकेट सङ्घको फागुन 16 गतेको बोर्ड बैठकबाट यो मधेस प्रिमियर लिग भर्खरै पनि सक्यो। सो अब चाहिँ नेपाल प्रिमियर लिग भन्ने जुन प्रिमियर भन्ने शब्द छ, यो चाहिँ जिल्ला प्रदेश अन्तर्गत कहीँ पनि कसैले पनि प्रयोग गर्न पाउँदैन भन्ने कुरा निर्णय भइसकेको छ बोर्डबाट। सो एनपिएल भन्ने नेपाल प्रिमियर लिग हुन्छ। त्यसपछि जिल्ला प्रदेशले जति पनि प्रतियोगिताहरू आयोजना गर्नुहुन्छ, सायद त्यो भनौँ न अब सुपर लिग होला या क्रिकेट लिग होला, त्यो प्रिमियर भन्ने शब्दलाई अलिकति भ्याल्यु पनि राख्नको लागि प्रतियोगिता आयोजना गर्न सबैले पाउनुहुन्छ। अब जिल्ला प्रदेशले आफ्नो प्रतियोगिता आयोजना गर्छु भनिराख्दाखेरि हाम्रा कन्ट्र्याक्टेड प्लेयर्सहरू पनि हुनुहुन्छ। अहिले हामी यो अवस्थामा पनि पुगिसकेका छैनौँ कि प्लेयर्सहरूलाई खेला नगरेर, because जिल्ला प्रदेशमा नि धेरैजनाले मिहिनेत गर्नुहुन्छ। तर अब लास्ट इयरको हाम्रो भनौँ न ओभरअल प्रतियोगिताहरू के कस्ता प्रतियोगिताहरू आयोजना भए, अहिले जति प्रतियोगिता आयोजना भइरहेछन् होइन, त्यो प्रतियोगितालाई समेटेर चाहिँ अब नेसनल प्लेयर्सहरू त एकदमै बिजी हुनेवाला छन् फर the next 6 year. त्यो बाहेकको अरू प्लेयर्सहरू पनि छन् जसले प्रदेशले कन्ट्र्याक्ट गरेका छन् या नेपाल टिमको पनि अलमोस्ट 30जना 31जना खेलाडीहरूले सबैजना त टिममा पर्दैनन्। सो क्रिकेट खेल्ने वातावरण र प्लेटफर्म राम्रो हुनुपर्छ र I'm sure आगामी दिनमा एउटा सर्टेन मापदण्ड हामी अझ पनि क्रिएट गर्नेछौँ जसले गर्दा नेसनल टिमको प्लेयर्सहरूले कस्तो खालको प्रतियोगितामा भाग लिने या नलिने भन्ने कुरामा चाहिँ त्यसमा नै हामीले ध्यान दिनुपर्ने चाहिँ छ। अहिलेको लागि एटलिस्ट पोजिटिभ साइड हेर्ने हो भने क्रिकेट प्रतियोगिताहरू आयोजना भइरहेका छन् होइन। अब नेसनल प्लेयर्सलाई पनि हामीले फोर्स गरेका छैनौँ कि तिमीहरू यो प्रतियोगिता खेल्नुपर्छ या पर्दैन भनेर, त्यति फ्रिडम हामीले दिएका छौँ। यदि जिल्ला र प्रदेशले प्रतियोगिता आयोजना गरेका छन् भने त्यसलाई पनि हामीले प्रायोरिटीका साथ होइन अगाडि बढाउनुपर्छ भनेर यसमा अहिले जिल्ला र प्रदेशमा आयोजना हुने प्रतियोगिताहरू त जिल्ला प्रदेशले नै स्याङ्सन गर्छ, हामीले अप्रुभल दिन्छौँ, त्यसको एउटा मापदण्ड र स्याङ्सनिङ फर्मसम्म हामीले त्यो लागू गरिसकेका छौँ। सो let's hope आगामी दिनमा अब देशभरि एउटा क्रिकेटिङ माहौल भएको पनि छ, त्यो माहौल बनाउनको लागि हाम्रा नेसनल प्लेयर्सहरू विभिन्न ठाउँमा गएर खेल्नु पनि पर्यो, तर अलिकति बेटर भनौँ न इन्भाइरोमेन्टमा खेल्नुपर्छ भन्ने कुरा हामीले पनि यसलाई भनौँ न सिरियसली नै लिएका छौँ र let's hope फ्युचरमा यसको मापदण्डहरू अझ बलियो बनाएर हामी अगाडि बढ्नेछौँ।